उद्घाटन समारोहका अध्यक्षज्यू, अनि हाम्रो यो पुथा उत्तरगङ्गा गाउँपालिका अध्यक्षज्यू, अनि आदरणीय प्रशासकीय अधिकृतज्यू, त्यसै गरी हाम्रो आदरणीय दाइ विजय बुढाज्यू, उहाँहरू सबैलाई मेरो तर्फबाट र यहाँहरूको उपस्थित सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। म रुकुम पूर्वको विभिन्न ठाउँहरूलाई आफ्नो तर्फबाट कति सकिन्छ होइन, अब धेरै त होइन, तर मैले कति सक्छु त्यति चाहिँ अब अलिअलि एक्सप्लोर गर्दै गर्दाखेरि त्यसलाई चाहिँ मूल्याङ्कन गरेर आज हजुरहरूले चाहिँ मलाई तपाईँहरूको कार्यपालिकाबाट म लगायत मेरो साथीहरूलाई कार्यपालिकाको बैठकले चाहिँ अब एउटा सम्मान गर्ने निर्णय गर्नुभएको रहेछ। त्यो सुन्दाखेरि पहिला पनि एकदमै खुसी लागेको थियो हामीलाई। अब हामी फाइनेन्सियल्ली जस्तो अवस्थामा भए पनि तपाईँहरूको यो सम्मान, तपाईँहरूको यो कदरले गर्दाखेरि अझै पनि हामीले यो रुकुम पूर्वमा रहेको गाउँठाउँहरू अनि यसमा अझै पनि लुकेर रहेका ठाउँहरूलाई अझै पनि हामी एक्सप्लोर गर्ने तपाईँहरूलाई बाचा गर्छौँ नै। भलै तपाईँहरूको यो सम्मान अब एकदमै राम्रो छ, एप्रिसिएट छ, यसले नै हो हाम्रो कमाइ भनेको नै यही नै हो। हामीलाई यसले नै अझै पनि थप ऊर्जा मिल्नेछ। अझै पनि धेरै डेस्टिनेसनहरू छ जुन डेस्टिनेसनहरूलाई चाहिँ हामीले अझै देखाउन पाएको छैनौँ। यसमा तपाईँहरूको यो साथ सधैँ, साथ सपोर्ट सधैँभरि रहिरहोस् भन्ने हामी आशा गर्दछौँ। हामीले रुकुम पूर्वमा अझै पनि धेरै त्यस्तो ठाउँहरू छ जसलाई चाहिँ हामीले अझै पनि पर्यटनको हिसाबले सम्भावनाहरू भएको ठाउँहरूलाई चाहिँ अझै पनि पर्यटनको हिसाबले चाहिँ विकास गर्न चाहन्छौँ। त्यसमा तपाईँहरूको यो साथ सपोर्ट सधैँ रहिरहोस् भन्ने म कामना गर्न चाहन्छु। आदरणीय हाम्रो यो सम्मान गरिदिनको लागि विशेष पहल गर्नुहुने गाउँपालिका टोली अनि हामीलाई सधैँभरि हौसला दिनुहुने हाम्रो 3 नम्बरको वडा अध्यक्ष दाइ हुनुहुन्छ यहीँ, उहाँहरूको एउटा साथ सपोर्टले गर्दाखेरि हामीले त्यो ठाउँहरूमा पुगेर एक्सप्लोर गरेर चाहिँ अलिकति अहिले केही नभए पनि पहिलाको जस कोरोना पछि हामी अब गाउँ आउँदाखेरिको रुकुम पूर्व र अहिलेको रुकुम पूर्व चाहिँ म एकदमै